तपाईँले 5 वर्ष अगाडि सुरु गर्दाखेरि तपाईँले भनौँ न कति लगानीमा सुरु गर्नुभएको थियो?
यो खासमा लगानी भनेको एकदमै न्यून लगानीमा होइन, भन्नाले अब गाउँघरमा भन्नाले अब अलिकति विश्वास हुँदैन साथीभाइहरूलाई होइन।
हजुर, भन्न मिल्छ? हजुर,
अनि यसमा चाहिँ मैले चाहिँ अब स्टार्टिङमा चाहिँ भनेको मैले 270 रुपियाँले सुरुवात गरेको।
270 मात्रै?
हजुर, यो चाहिँ अब जस्तै यो चाहिँ हाम्रो यो डेन्थस होइन, अनि यो डेन्थस हो।
हजुर
त्यस्तै गरेर यो चाहिँ हाम्रो चाहिँ अब सिरोनिया होइन, अनि यसमा चाहिँ पिटुनिया भन्ने छ यहाँ, अनि यो तुलसी पनि।
हजुर। यो तपाईँले आफै यो सिड ल्याएर यसको उमार्नु भयो?
हजुर हजुर, हामी यो चाहिँ अब हाम्रो यहीँ सिलगढीबाट, भारतको सिलगढी बजारबाट हामीले चाहिँ यो चाहिँ सिड्स ल्याउँछौँ।
हजुर
अनि हामीले यो चाहिँ आफै यहाँ सिडलिङ गर्छौँ।
हजुर हजुर।
यस्तै एक फिटभन्दा मुनिकैमा पनि हामी चाहिँ यो सबै, हजुर यो यत्तिकै खोल्छ सानै हो चाहिँ बोटमा यो सबै ग्राफ्टिङ गरेको हो, कटिङ हामी चाहिँ यो चाहिँ कलम भन्छौँ।
यत्तिकै फल्छ?
अनि यसमा चाहिँ तपाईँको क्रस ग्राफ्टिङ र भी ग्राफ्टिङ हुन्छ। मुनि चाहिँ
यति सानो सानै फल्दो रहेछ कि?
हजुर, यो त अझ यो त अल्गो भयो, एक हातको हाइट भयो भने फल्न थालिहाल्छ।
म अहिले चाहिँ यो हाम्रो कालिका नर्सरी होइन दाजु, कालिका नर्सरी,
हजुर, एन्ड हर्टिकल्चर।
यो जहाँ उहाँले नर्सरी लाउनु भएको छ, फल फुलदेखि लिएर अनेकन किसिमका बिरुवाहरू पनि यहाँ प्राप्त हुन्छ। उहाँले आफै उत्पादन गर्नुहुन्छ र सप्लाई पनि गर्नुहुन्छ। यही उहाँको पौरख हेर्न वास्तवमा यो चाहिँ अन्य मान्छेहरू जो यस सम्बन्धी व्यवसाय सम्बन्धी इच्छुक हुनुहुन्छ, केही गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई पनि केही एउटा आइडिया होस्, ज्ञान होस् भन्ने हिसाबले मैले यो भिडियो बनाउन गइरहेको छु। म सर्वप्रथम त हाम्रो यो जुन कालिका नर्सरी भनौँ त्यसको प्रोप्राइटर हुनुहुन्छ आदरणीय दाई। दाई आफ्नो परिचय तपाईँले आफै भनिदिनु त।
मेरो नाम वासुदेव राजवंशी, मेरो ठेगाना चाहिँ कानीपोखरी गाउँपालिका वार्ड नम्बर 5।
हजुर, 5। अब एउटा कुरा दाजु मैले सोध्न खोजेको कुरा चाहिँ जस्तै यो जुन भनौँ न फुल तथा बिरुवाहरू, यसलाई भन्दा चाहिँ के भन्छ त ठ्याक्कै?
ए फुल सम्बन्धीकोलाई चाहिँ फ्लोरिकल्चर भयो।
हजुर,
अनि त्यस्तै गरेर नर्सरी सम्बन्धी अर्को चाहिँ अब उत्पादन गर्ने चाहिँ एउटा हर्टिकल्चर।
हर्टिकल्चर। यो व्यवसायमा दाजु लाग्नु भएको छ, कति वर्षदेखि हुनुहुन्छ दाजु यसमा?
र त्यसमा अब त्यो मैले लागेको अहिले भर्खरै यो 5 वर्ष पुरा हुँदैछ।
भर्खर त होइन, 5 वर्ष निकै भएछ।
हजुर हजुर, 5 वर्ष।
यो 5 वर्षदेखि हुनुहुन्छ। सबैभन्दा पहिले तपाईँ यो व्यवसायमा कसरी आकर्षित हुनुभयो त यो?
हजुर, ए यस व्यवसायमा आकर्षित भन्नाले चाहिँ यसको चाहिँ फ्युचर जुन चाहिँ अब जुन चाहिँ अहिले हामीले चाहिँ वर्ल्ड विश्वव्यापी नै अहिले जुन चाहिँ सेभ the world भन्ने जुन चाहिँ हामीले यो संसारलाई चाहिँ पृथ्वीलाई बचाउनु पर्यो, जसमा चाहिँ हामीले चाहिँ बिरुवा अथवा वृक्षारोपण गरेर पृथ्वीलाई बचाउन सक्छौँ, जुन चाहिँ हाम्रो अहिले ग्लोबल वार्मिङ भएको छ।
हजुर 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 हजुर।
अनि यसमा चाहिँ यसको मैले फ्युचर हेरेँ नर्सरीको होइन, बोट बिरुवाहरू चाहिँ अब मान्छेलाई चाहिँ एउटा प्रोत्साहन बनाउने गराउने होइन, बोट बिरुवा हामी लाउनुपर्छ। बोट बिरुवा लगाएपछि हामी चाहिँ पृथ्वीलाई बचाउन सक्छौँ। एउटा इन्भाइरोमेन्टली वातावरण दृष्टिकोणले पनि एउटा स्वच्छ हुने त्यो भयो।
त्यो हिसाबले तपाईँ सुरुमा मोटिभेटेड हुनुभयो।
हजुर
अब भन्न त भन्छन् फुल सबैभन्दा संसारमा सुन्दर चिज, अब फुलसँगै तपाईँ 5 वर्षदेखि रमाइरहनु भएको छ, साँच्चै रमाइलो भयो होला।
हजुर, रमाइलो छ, सन्तुष्ट नै छ होइन, रमाइलो रमाइराखेकै छ भन्नु पर्यो।
हजुर। अनि दाइ सुरुमा तपाईँले 5 वर्ष अगाडि सुरु गर्दाखेरि तपाईँले भनौँ न कति लगानीमा सुरु गर्नुभएको थियो?
यो खासमा लगानी भनेको एकदमै न्यून लगानीमा होइन, भन्नाले अब गाउँघरमा भन्नाले अब अलिकति विश्वास हुँदैन साथीभाइहरूलाई होइन।
हजुर, भन्न मिल्छ? हजुर,
अनि यसमा चाहिँ मैले चाहिँ अब स्टार्टिङमा चाहिँ भनेको मैले 270 रुपियाँले सुरुवात गरेको।
270 मात्रै?
हजुर, जुनमा चाहिँ मैले चाहिँ यो चाहिँ अशोकको
हजुर हजुर
बिउ चाहिँ मैले चाहिँ गाउँघरमै कलेक्सन गरेर अनि पोली ल्याएको मेरो 270 रुपियाँको पोली प्याकिङ गरेर त्यहाँबाट सुरुवात गरेको, जुन चाहिँ मैले चाहिँ 270को पोली प्याकमा उमारेर चाहिँ मैले त्यसबाट चाहिँ 2700 रुपियाँको पुँजी बनाएँ।
हजुर। कारोबार गर्नुभएको थियो।
हजुर,
5 वर्षको दौरानमा अहिले दाजुले यो व्यवसायमा कति लगानी पुर्याइसक्नु भएको छ त?
लगभग अहिले मेरो चाहिँ 17-18 लाख रुपियाँको लगानी यसमा चाहिँ छ।
यसमा छ।
हजुर
यो जुन बिरुवाहरू तपाईँ आफै हुर्काइरहनु भएको छ, बढाइरहनु भएको छ, आफै पनि के भन्छ त्यसलाई उमार्ने काम गरिरहनु भएको छ होइन, यसमा कति क्षेत्रफलमा तपाईँले लगाइरहनु भएको छ यो अहिले चाहिँ?
हजुर हजुर, अहिले यो चाहिँ मेरो 4 कट्ठादेखि 5 कट्ठामा छ।
4 कट्ठादेखि 5 कट्ठामा गरिरहनु भएको छ।
हजुर हजुर,
अब यो व्यवसायमा आउन चाहने मान्छेहरूले सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ दाजु?
त्यसको चाहिँ प्रमुख पहिला भनेको चाहिँ मार्केटिङ हो, बजार अब बजार हेर्नु पर्यो, अब उत्पादन गरेर मात्रै पनि भएन, यसको बजार व्यवस्थापन कस्तो छ होइन, अनि यसको बजारमुखी हुनु पर्यो।
हजुर हजुर। हजुर।
अब गाउँघरमा त्यति खासै यसको चाहिँ बजार छैन।
हजुर।
फुलको चाहिँ काठको र फलको आइटममा राम्रै छ गाउँमा पनि, अनि फुलको फ्लोरिकल्चर जुन चाहिँ हो, फुल सम्बन्धी चाहिँ गाउँमा एकदमै न्यून छ।
हजुर। हजुर।
तर काठको पक्षमा भने चाहिँ काठ अब धेरै जसो अब अहिले चाहिँ अब अन्न हुने बाली नाली हुने जग्गामा पनि अहिले मान्छे धेरैले वृक्षारोपण गरेको पाइएको छ होइन।
गरिरहेछ। अनि नि दाजु, यो जस्तै तपाईँलाई फुल फ्लोरिकल्चर भनौँ, हर्टिकल्चर भनौँ होइन, यस सम्बन्धी तपाईँले कुनै प्रारम्भिक ज्ञान भनौँ, कुनै त्यस्तो अध्ययन गर्नुभएको थियो?
हजुर हजुर। अध्ययन भन्नाले मेरो चाहिँ अब प्राइमेरी एजुकेसन भनौँ होइन, अथवा सेकेन्डरी एजुकेसन भनेको नि मेरो एग्रिकल्चर सम्बन्धी हो।
हजुर। हजुर।
मैले एग्रिकल्चरै लिएर नै मैले एसएलसी गरेँ हुँ,
हजुर, त्यसले पनि सहयोग पुर्यायो।
त्यसले पनि सहयोग गरेको छ।
हजुर।
हजुर
अनि अब जस्तै यो तपाईँलाई बियाड बनाउने कुरा छ, सिड लिने कुरा छ, यो सिड लिनु पर्यो भने जस्तै दाइले अहिले कोही मान्छेले सुरु गर्छु भन्ने सोच्यो भने दाइले उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर हजुर हजुर। सिड्सको लागि हामी चाहिँ अब 100% हामी चाहिँ अब इन्डियाको मार्केट अथवा हाम्रो छिमेकी राष्ट्र भारतमै हामी निर्भर परेका छौँ।
हजुर।
हाम्रो जति पनि सिड्स आउँछ हाम्रो नेपाल गभर्मेन्टले, हाम्रो नेपाल सरकारले चाहिँ उत्पादन गराउन सकेको छैन होइन।
हजुर,
हामी चाहिँ अब भारतमै चाहिँ हामी चाहिँ निर्भर भएका छौँ।
परनिर्भर छौँ।
हजुर।
अनि दाजु जस्तै अब उत्पादन गर्नु तपाईँले कुन कुन किसिमको बिरुवाहरू चाहिँ तपाईँले उपलब्ध गराउनुहुन्छ?
बिरुवाहरू यसो छ, अब फुलको आइटम हामी सिजनेबलहरू फुलहरू छन् होइन।
हजुर।
यसो यो चाहिँ फुल आइटममा फ्लोरिकल्चर सम्बन्धी चाहिँ, अनि जसमा हामी चाहिँ फुल आइटमहरू सिजनलहरू, थाई प्लान्टहरू, अब इन्डोर प्लान्टहरू, आउटडोर सो प्लान्टहरू त्यस्तोहरू भयो होइन, विभिन्न प्रकारका छन् त्यसमा।
हजुर। हजुर। जस्तै तपाईँलाई माग्नु पर्यो भने तपाईँले अहिलेसम्म तपाईँले जुन मार्केटिङको क्रममा चाहिँ कहाँ कहाँ सप्लाई गर्नुभएको छ त गर्दाखेरि?
हजुर। मार्केटिङको लागि चाहिँ अब फुल त को लागि चाहिँ त्यति खासै होइन, अब बाहिर पठाउन सकेको छैन।
हजुर। हजुर।
काठ सम्बन्धी चाहिँ अब जुन चाहिँ काठका बिरुवाहरू, फल र काठका आइटमहरू चाहिँ हामी चाहिँ यहाँबाट हाम्रो चाहिँ वीरगन्जसम्म,
हजुर, यहाँबाट वीरगन्ज पुऱ्याउनुहुन्छ?
वीरगन्ज जान्छ, दाङ जान्छ, बुटवल पनि पुग्छ।
हजुर।
अनि यतातिर तपाईँको झापाको दुई चारवटा सहर जस्तै चाराली, दमक, त्यहाँका अब साथीहरू हुनुहुन्छ, नर्सरी व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कहिलेकाहीँ चाहिँ अब लु यस्तो बिरुवा चाहियो भन्दाखेरि हामी त्यो उपलब्ध गराउँछौँ।
हजुर। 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 यसमा लाग्ने मान्छेहरू प्रतिस्पर्धा कतिको छ?
प्रतिस्पर्धा छ, छन चाहिँ अत्याधिकै छ, प्रतिस्पर्धा छ होइन।
अत्याधिकै छ। अब यसको मतलब उत्पादन भएको बोट बिरुवाहरू चाहिँ मार्केटमा यहीँनिर चाहिँ तपाईँ नर्सरीमा अलपत्र पर्ने स्थिति त हुँदैन होला नि त?
त्यो चाहिँ आउँदैन, त्यस्तो खालको स्थिति चाहिँ कन्डिसन छैन अहिले होइन।
हजुर।
अहिलेको कन्डिसनमा चाहिँ त्यस्तो खालको छैन। त्यस उत्पादन गरेको बिरुवाहरू अब हामी चाहिँ अब यो एउटा हाम्रो चाहिँ फ्यान भन्ने पनि संस्था छ।
हजुर।
फ्यान भन्ने तपाईँ जस्तै यो Nepal Flora Association of Nepal भन्ने अनि यो छ।
हजुर।
यसमा चाहिँ हामी चाहिँ के गर्छौँ भने त्योमा आबद्ध भएको प्रत्येक साथीहरूलाई हामीसँग कन्ट्याक्ट हुन्छ।
हजुर।
अनि कसलाई कुन बिरुवा चाहियो भनेपछि उहाँहरूसँग भएको बिरुवा हामीले ल्याउने, हामीसँग भएको बिरुवा उहाँहरूलाई दिने, हामी त्यसरी आदान प्रदान गरेर चाहिँ मार्केटिङ चाहिँ गरिरहेका छौँ।
अनि जस्तै तपाईँलाई अब यो जुन भनौँ यो यसमा लाग्ने मान्छेहरूले तालिम लिनु पर्यो भने त्यस्तो कुनै निकाय तपाईँलाई तालिम प्रदायक निकायहरू तपाईँलाई त्यसमा कुनै थाहा छ तपाईँलाई त्यो विषयमा, या के छ त्यस सम्बन्धी चाहिँ
हजुर। त्यस सम्बन्धी चाहिँ अहिले हाम्रो चाहिँ यो चाहिँ नर्सरी सम्बन्धीको चाहिँ एउटा फ्यान भन्ने संस्था जुन हो प्रधान चाहिँ त्यसले चाहिँ हामीलाई अब तालिमहरू दिने बेला बेलामा त्यसको अब सदस्यता हुनु पर्यो।
त्यसले प्रदान गर्न सक्छ? तपाईँ पनि हुनुहुन्छ त्यसको सदस्य?
अहिले म आबद्ध छैन, मेरो चाहिँ अब दाइ हुनुहुन्छ, उहाँको चाहिँ अब कोशी नर्सरी भन्ने दाङमा, अनि उहाँ चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर।
अनि त्यही थ्रु चाहिँ हामी पनि बेला बेलामा हामी चाहिँ तालिमहरू दिने।
त्यसो भए कोही मान्छे नर्सरी सम्बन्धी व्यवसायमा लाग्छु भन्यो भने तपाईँ मार्फत सम्पर्क गरेर त्यसले तालिम लिन सक्छ?
हजुर। त्यो सम्भव छ।
ल फोन नम्बर बताइदिनुहोस् न, त्यसो कोही मान्छे हुनसक्छ नि त।
हजुर हजुर। कसको नम्बर?
तपाईँको नम्बर, दाईको नम्बर होइन, जस्तै कोशी नर्सरीको फोन नम्बर हुनसक्छ, कोशी नम्बर नर्सरीको दाईको नाम र फोन नम्बर बताइदिनु होइन।
ए हजुर हजुर हजुर। मेरो चाहिँ 98420, हजुर 9842096413।
यो चाहिँ तपाईँको नम्बर। अनि दाजुको कोशी नर्सरी जो दाङमा हुनुहुन्छ उहाँको
हजुर, उहाँको दाङको हजुर हेर्नै पर्छ।
हेरेर भनिदिनु।
हजुर, उहाँ दाइको चाहिँ कोशी नर्सरी दाङ घोराइको हुनुहुन्छ।
दाईको नाम चाहिँ?
हजुर, उहाँको चाहिँ शुभ नाम चाहिँ राजकुमार राजवंशी, उहाँ आफै प्रोप्राइटर हुनुहुन्छ।
हजुर। हजुर।
अनि उहाँको दुईवटा नर्सरी छ दाङमा पनि।
हजुर।
उहाँको चाहिँ नम्बर रहेको छ 9857 83 22 31।
हजुर।
यो
एकपटक फेरि भनिदिनु त।
98 57 83 22 31।
98 57 83 22 31।
हजुर
त यो जो दाइ चाहिँ त्यसमा फ्यानमा आबद्ध हुनुहुन्छ होइन?
हजुर, उहाँ फ्यानमा आबद्ध हुनुहुन्छ।
अब कोही मान्छे चाहिँ तपाईँलाई तालिम लिएर म यो व्यवसायमा छिर्छु भन्यो भने चाहिँ त्यो फ्यानले त्यस सम्बन्धी आइडिया दिन्छ।
हजुर,
अनि यो सामूहिक दिन्छ कि व्यक्तिगत लिन चाह्यो भने पनि हुन्छ यो?
होइन, उहाँहरूको चाहिँ के हुन्छ भने फ्यानको चाहिँ अब व्यक्तिगत उहाँहरूले दिनुहुन्न, एउटा समय निर्धारण गर्नुहुन्छ उहाँले।
हजुर
अब कुन ठाउँमा तालिम दिनुहुन्छ, अब जस्तै अब पूर्वाञ्चलमा कुन ठाउँमा राख्नुभयो, अब पूर्वाञ्चलका साथीहरूलाई उहाँहरूले चाहिँ अब फ्यानमा आबद्ध भएका साथीहरूलाई चाहिँ उहाँहरूले इन्भाइट गर्नुहुन्छ।
हजुर।
यो टाइममा यो समयमा यहाँ यो ठाउँमा चाहिँ हामीले चाहिँ अब
अनिल दाजु, तपाईँले यो जुन यहाँ उत्पादन गर्नुभएको छ मेजरली कुन कुन बिरुवाहरू छन् र तपाईँसँग मान्छेले लिन चाह्यो भने चाहिँ तपाईँलाई तत्काल तुरुन्त उपलब्ध गराउने बिरुवाहरू पनि अलिकति सरसर्ती भनिदिनु न।
हजुर, ए हामी चाहिँ यो खास गरेर चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ क्रस मग्नी, मलेसियन सखुवा भयो, मसला भयो, टिक भयो, यो हाइब्रिड टिक भन्छौँ हामी चाहिँ।
हजुर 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 हजुर
हामी त्यसलाई चाहिँ हामी चाहिँ कट टिक पनि भन्छौँ यसलाई, हाइब्रिड चाहिँ।
हजुर
अनि अस्ट्रेलियन टिकहरू भयो, पाउलिनिया भयो, यस्तो बिरुवाहरू चाहिँ हामी चाहिँ लार्ज स्केलमै हामी चाहिँ यो दिन उपलब्ध गराउन सक्छौँ।
हजुर। फुलहरूमा?
फुलहरूमा अब सिजनल फुलहरू छन्, त्यसमा अब सिजनल फुलहरूमा अब सिजन वाइज अब स्पेसली सिजनल फुल भन्नाले जाडो मौसममा म्याक्सिमम् फुलहरू सिजनल चाहिँ जाडो मौसममै हुन्छ।
हजुर
अनि गर्मी मौसममा हुने भनेको धेरै न्यून मात्रामा चाहिँ अब सिजनलहरू हुन्छन्। अनि त्यसैमा फुल आइटमहरूमा अब थाई प्लान्टहरू पनि हुन्छ।
हजुर। फलफुल पनि राख्नुपर्छ दाजु होइन?
हजुर हजुर हजुर
त्यो पछाडि देखेको त्यो
हजुर, त्यो चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो यो सिडलेस लिची भन्छौँ हामी चाहिँ, जुन चाहिँ हामी चाहिँ अब तपाईँको 1 फुटबाटै फल्ने बिरुवा नै हो त्यो।
हजुर भनेको उम्र माथि 1 फिट जति भएपछि फल थाल्छ।
हजुर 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 हजुर, त्यो एक वर्षमा लगेकै साल चाहिँ हामी मजाले फलाउन सक्छौँ।
हजुर हजुर।
अनि यसको विशेषता भनेको तपाईँलाई जुन चाहिँ सिडलेसको भनेको अर्थ चाहिँ भित्रको जुन चाहिँ दाना हुन्छ सिड्स, त्यो चाहिँ एकदमै धेरै सानो सानो, हजुर, खसीको बड्कुला त्यो गुच्चाभन्दा पनि सानो त्यसको दाना छ।
सानो हुन्छ। हजुर हजुर
अनि गुदीको मात्रा धेरै हुने, अनि अलिक पाक्दा पनि ढिलो पाक्ने।
हजुर। अनिल दाजु, तपाईँको सेवा चाहिँ के छ? होम डेलिभरी पनि गरिदिनुहुन्छ?
होम डेलिभरी हामीले चाहिँ के गरेको छौँ भने कुनै पनि बिरुवा चाहिँ अब हामीले चाहिँ कानीपोखरी गाउँपालिकाभित्र
हजुर
1000 पिस लाने चाहिँ कस्टमर ग्राहकहरूलाई उहाँहरूलाई चाहिँ एउटा सुविधा चाहिँ होम डेलिभरी फ्री गरिदिने चाहिँ हाम्रो चाहिँ सुविधा दिएको छौँ। त्यो चाहिँ एउटा उहाँहरूलाई चाहिँ सुविधा भनौँ, त्यो चाहिँ हामी चाहिँ गराउँछौँ, उपलब्ध गराएका छौँ।
हजुर। अब जाँदा जाँदै मैले अघि पनि दाजुलाई सुरुमा सोधेको थिएँ, कोही मान्छे यो पेसा व्यवसायमा लाग्न चाहेमा तपाईँले अघि पनि भनिहाल्नुभयो यो पर्यावरणसँग जोगिएको कुरा पनि हो, पृथ्वी जोगाउने पनि कुरा हो होइन?
हजुर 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 हजुर
त्यस्तो लाग्न चाहने मान्छेहरूलाई के भन्न चाहनु? सम्भावना छ यसमा व्यवसाय गर्न सकिन्छ मेहनत गर्दा भन्ने छ कि या त के छ तपाईँको जो नयाँ मान्छेहरू हुनुहुन्छ ती मान्छेलाई के भन्न चाहनुहुन्छ एउटा व्यवसायी हिसाबले?
हजुर हजुर। अनि यो व्यवसाय हिसाबले राम्रो व्यवसाय हो।
हजुर।
अनि यसको चाहिँ खास चाहिँ अब मार्केट पनि अहिले नेपालमा हेर्दा पनि राम्रो छ मार्केट यसको चाहिँ। किन हजुर, अहिले चाहिँ हामी चाहिँ नेपालमा आफै चाहिँ हामी चाहिँ आत्मनिर्भर भएका छैनौँ।
नेपालले धानिरहेको छैन, इन्डियाबाट ल्याउनु परिरहेको छ अहिले। हजुर
अब भारत छिमेकी राष्ट्र भारतसँगै नै हामी चाहिँ अब परनिर्भर भएका छौँ धेरै जसो बिरुवाहरूमा।
हजुर
किनभने हाम्रो जुन सिड्सहरू छन्, जुन चाहिँ हाम्रो चाहिँ अब बिउहरू हामी चाहिँ इन्डियाबाटै नै हामी चाहिँ ल्याएर हामी उत्पादन गर्छौँ।
हजुर
हामी यहाँ सिडलिङ चाहिँ हामी यहाँ गर्छौँ, सिड्स हाम्रो के अरे भारतबाटै आउँछ।
हजुर
अनि यो पेसामा लाग्ने चाहिँ अब चाहने हुने अरू साथीभाइ दाजुभाइहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने यसको फ्युचर राम्रो छ।
हजुर।
अब मैले चाहिँ एउटै मोटो, मेरो एउटै उद्देश्य के छ भने सेभ the world भनेपछि यो संसारलाई हामी चाहिँ हरियाली बनाऊँ अनि यो संसारलाई बचाउँ। जुन चाहिँ अहिले हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू, विभिन्न प्रकारका समस्याहरू अनि विभिन्न प्रकारका स्वास्थ्यमा देखिने असरहरूको त्यही भनेको मेन कारणै भनेको यो जुन चाहिँ हाम्रो ग्लोबल वार्मिङ, त्यसको कारणले चाहिँ हजुर।
त्यसलाई पनि रोक्न यसले सहयोग गर्छ।
अनि मेरो चाहिँ मेन मोटो, मैले चाहिँ मेन चाहिँ योबाट चाहिँ मैले चाहिँ के पाएँ भने यदि चाहिँ हामी चाहिँ संसारलाई बचायौँ भने हामी छौँ, हाम्रो संसार हुन्छ।
अब जाँदा जाँदै दाजुलाई फेरि भने तपाईँसँग कारोबार गर्न चाह्यो भने त्यसको प्रयोजनको लागि तपाईँले अन्तिममा एकपटक ठेगाना र नम्बर पनि बताइदिनु ल।
हजुर हजुर, मेरो चाहिँ nursery Shri Kalika nursery and horticulture, Kanipokhari गाउँपालिका 5, बरुण बजार, एनसेल टावर मुनि।
हजुर हजुर
हजुर, मेरो फोन नम्बर 984220 96413।
हजुर।
मेरो शुभ नाम चाहिँ वासुदेव राजवंशी।
हस् दाजु, धन्यवाद।
हजुर हजुर हजुर।